बिना व्यावसायिक योजना निर्माण गरिएका कतिपय विमानस्थल सञ्चालनमा आउन नसक्दा राज्यको करोडौं लगानी प्रतिफलविहीन बनेको छ। मुलुकका केही विमानस्थल निर्माणमा तदारुकता देखिए पनि तिनको सञ्चालन र दिगोपनामा भने सम्बद्ध पक्षको ध्यान नपुग्दा अलपत्र अवस्थामा रहेका छन्। ती कतिपय विमानस्थल सञ्चालनमा नआउँदै जीर्णमा पुगेका छन् भने बनेका संरचनाको उचित संरक्षण र रेखदेखको पर्खाइमा रहेको पाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको पछिल्लो प्रतिवेदन अनुसार गण्डकी प्रदेशका 4 विमानस्थल बन्द अवस्थामा छन्। बागलुङको बलेवा, ढोरपाटन, गोर्खाको पालुङटार र मनाङको हुम्डे विमानस्थल सञ्चालनमा आउन सकेको छैन। लामो समयदेखि बन्द अवस्थामा रहेका ती विमानस्थल पुनः सञ्चालनमा ल्याउन धाउनमार्ग, कालोपत्र लगायत पूर्वाधार निर्माणमा करोडौं लगानी भएको छ। सरकारले बलेवा, हुम्डे लगायत बन्द अवस्थामा रहेका विमानस्थललाई प्याराग्लाइडिङ, स्काइडाइभिङ लगायत साहसिक खेल स्थलका रूपमा विकास गर्ने लक्ष्य लिए पनि त्यसले पनि सार्थकता पाउन सकेको छैन। प्राधिकरणले 5 वर्ष अघि रु 8 करोड 24 लाख खर्चेर बागलुङ नगरपालिका 14 स्थित बलेवा विमानस्थलको धावनमार्ग कालोपत्र गरेको थियो। 2022 सालमा बनेको उक्त विमानस्थल पोखरा बागलुङ सडक बनेपछि विक्रमसम्म 2048मा आएर बन्द भएको थियो। 26 वर्षपछि 9 चैत 2074देखि पुनः सञ्चालनमा ल्याइए तापनि निरन्तरता पाउन सकेन। केही समय नेपाल र तारा एयरलाइन्सको ट्विनटर विमानले हप्ताको 2 दिन उडान गरेका थिए। 19 सिट क्षमताका जहाजमा 12 भन्दा कम यात्रु भए बागलुङ नगरपालिकाले भार बेहोर्ने गरी नागरिक उड्डयन प्राधिकरण, विमान कम्पनी र नगरपालिकाबीच सम्झौता भएको थियो। पछि यात्रु पनि घट्ने र नगरपालिकालाई आर्थिक बोझ पनि थपिँदै गएपछि विमान सेवा बन्द हुन पुगेको हो। प्राधिकरणले विमानस्थलको 700 मिटर लम्बाइ र 30 मिटर चौडाइको धावनमार्ग कालोपत्र गरेको छ, जसमा साना तथा मझौला जहाजले उडान भर्न सक्छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा गठित परामर्शदाता समूहले केही वर्ष अघि बलेवा विमानस्थलको स्थलगत अवलोकन समेत गरेको थियो। धावनमार्ग, टावर र भौतिक पूर्वाधारको अवलोकन गरेपछि उक्त अध्ययन समूहले टावर नियन्त्रण गर्ने कर्मचारी, विमान कम्पनी र यात्रु भएमा जुनसुकै बेला विमानस्थल सञ्चालनमा ल्याउन सकिने अवस्था रहेको औँल्याएको थियो। नगरपालिकाका उपप्रमुख राजु खड्काले विमानस्थलको वैकल्पिक प्रयोग गर्ने विषयमा चर्चा चले पनि कुनै ठोस योजना बन्न नसकेको बताएका छन्। नियमित उडानको सुनिश्चितता, भाडा दर समायोजन र विमानस्थलसम्म पुग्ने सडक स्तरीय हुन सकेमा विमानस्थल चलाउन सकिनेमा स्थानीय जनप्रतिनिधि विश्वस्त छन्। बागलुङ 1 मालढुङ्गादेखि विमानस्थल जोड्ने कालीगण्डकी करिडोरको 10 किलोमिटर सडक अहिले कालोपत्र भइरहेको छ। उक्त खण्ड कालोपत्र हुँदासाथ विमानस्थलसम्म राष्ट्रिय राजमार्गको सहज पहुँच पुग्छ। नगरपालिकाले विमानस्थल सञ्चालनमा ल्याउन पटक पटक सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै आएको छ। यता मनाङको मनाङ डिस्याङ गाउँपालिकामा रहेको हुम्डे विमानस्थलको धावनमार्ग कालोपत्र भएको पनि 1.5 दशक बित्न लाग्यो। प्राधिकरणले 2069 सालमा 9 करोड रुपियाँ खर्चेर हुम्डेमा विमानस्थलको धावनमार्ग कालोपत्र गरेको थियो। धावनमार्ग कालोपत्र भएपछि 2076 भदौमा समिट एयरको विमानले सो विमानस्थलमा परीक्षण उडान गरेको थियो। परीक्षण उडान सफल भएपछि नियमित उडान हुनेमा आशावादी रहेका मनाङवासीमा अहिले त्यो उत्साह पाइँदैन। नगरपालिकाका अध्यक्ष कान्छा घलेले विमानस्थल सञ्चालनमा पहल गरिए पनि वायुसेवा कम्पनीले रुचि नदेखाएको बताएका छन्। 2039 सालदेखि 2068 सालसम्म नियमित सञ्चालनमा रहेको विमानस्थल त्यस यता बन्द अवस्थामा रहेको अध्यक्ष घलेले बताएका छन्। धावनमार्ग कालोपत्रदेखि अन्य पूर्वाधारमा लगानी गरिए पनि खेर गएको छ। मनाङमा सडक आउनु अघि स्थानीयवासी जहाजबाटै आवतजावत गर्ने गर्थे। 2069 सालमा मनाङ सदरमुकाम चामेमा सडक पुगेपछि विमानस्थल बन्द भएको थियो। गोर्खाको पालुङटार नगरपालिकाका प्रमुख विवश चिन्तनले पालुङटार विमानस्थलको स्तरोन्नति गरी सञ्चालनमा ल्याउन सरकारको योजना अलपत्र परेको बताएका छन्। पालुङटार विमानस्थललाई हवाई तालिम केन्द्र या अन्य कुनै वैकल्पिक प्रयोगमा ल्याउनु उपयुक्त हुने उनको भनाइ छ। 2018 सालमा सञ्चालनमा आएको पालुङटार विमानस्थल 2035 सालदेखि बन्द अवस्थामा छ। पृथ्वी राजमार्ग बनेपछि उक्त विमानस्थल बन्द भएको थियो। विमानस्थलको धावनमार्ग, घेराबार लगायत पूर्वाधारका काम सरकारले करोडौं लगानी गरे पनि विमानस्थल सञ्चालनमा आउन सकेको छैन। यता देशको एकमात्र शिकार आरक्ष रहेको बागलुङको ढोरपाटन उपत्यकामा रहेको ढोरपाटन विमानस्थल पनि दशकौंदेखि बन्द अवस्थामा रहेको छ। विमानस्थलको धावनमार्ग गौचरणमा फेरिएको छ। विमानस्थल क्षेत्रलाई घेराबार गरेर सुरक्षित भने गरिएको छ। प्राधिकरणका अनुसार पूर्वाधारतर्फ हुम्डेमा 10 करोड, पालुङटारमा 7 करोड, बलेवामा 12 करोड र ढोरपाटन विमानस्थलमा 2 करोड खर्च भएको छ। ती सबै लगानी बालुवामा पानी सरह भएका छन्। सडक नहुँदा यात्रु ओसार पसार र सामान ढुवानीका लागि प्रभावकारी बनेका विमानस्थल अहिले प्रयोगविहीन अवस्थामा रहेका छन्।